प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल राजीनामा दिनु नहुने भएको छ। कांग्रेस एमाले बीच नयाँ सत्ता समीकरण बनेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले संसदको सामना गरेर विश्वासको मत दिने धारणा राख्नु भएको हो। बैठकमा पार्टी नेताहरूले पनि त्यसै गरेर छोड्ने भन्दा लोकतान्त्रिक प्रक्रिया अनुसार संसदमा विश्वासको मत लिएर अघि बढ्न पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका छन्। संसद पेश गरेर विश्वासको मत लिने गरेर अघि बढ्ने प्रधानमन्त्रीको धारणामा सबै नेताहरूले एकमत भएका हुन्। विश्वासको मत सामना गर्न राष्ट्रिय स्वतन्त्र पार्टी, कांग्रेस र एमालेसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने निर्णय भएको पार्टीका सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो।
आखिर चाहिँ सरकारबाट हटियो बेकार भयो भनेर चाहिँ टेन्सन लिने कुरा केही पनि भएन। मार्ग प्रशस्ति भएको छ हामीलाई। हामी फेस गर्छौँ, हामी वैचारिक प्रतिवाद पनि गर्छौँ र हामीले ल्याएको यो प्रणाली सङ्ख्याको हिसाबले तलमाथि भयो होला। यो संविधान हामीले बनाएको, यो संविधान हाम्रो अगुवाईमा भएको, यो संविधानमा उल्लेख भएका कुराको रक्षाको निम्ति त्यससित सहमति हुने पक्षहरूसित हामी अगाडि बढ्छौँ।
बैठकपछि नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कांग्रेस एमाले मिलेर सरकार बनाउने संवैधानिक नभएको जिकिर गर्नुभयो। उहाँले दुई दलबीचको सहमति अप्रत्याशित भएको र संवैधानिक नरहेको प्रतिक्रिया दिनुभयो।
जुन समानुपातिको सवालमा जुन खालका कुराहरू आइराखेका छन्, यो सहमति भइरहेको छ भनिएको छ, यी चाहिँ त्यति स्वाभाविक र प्राकृतिक जस्तो लागिरहेको छैन। यसमा हामी धेरै गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ र सबैसित हामी छलफल गर्दैछौँ, मुख्यतः समीकरणका पार्टीहरूसित र त्यसपछि नै अरू राष्ट्रिय जीवनका विविध पक्षसित छलफल गरेर एउटा निष्कर्षमा पुग्ने कुरा छ। त्यही अनुसार त्यही खालको चाहिँ आज ब्रिफिङ पनि भएर अब समझदारी पनि त्यही भयो।
कांग्रेस र एमाले मिलेर सरकार बनाउनु भनेको अग्रगमनतिर भन्दा पश्चगमनतिर जाने संकेत देखा परेको नेता सापकोटाले बताउनुभयो। प्रवक्ता सापकोटाले सामाजिक न्याय र सुशासनमा सरकारले राम्रोसँग काम गरेको दावी गर्नुभयो।